व्यवसाय दर्ता गर्नेहरूमा 52 विदेशी लगानीकर्ता र 11 स्वदेशी लगानीकर्ता छन्। अधिकांश लगानीकर्ताको छनौटमा पर्यटन क्षेत्रका चर्चित गन्तव्यहरू काठमाडौँ र पोखरा नै पर्ने गरेका छन्। विभागको तथ्याङ्क अनुसार काठमाडौँमा 44, कास्की, पोखरामा 8, ललितपुरमा 5, चितवनमा 2 र अन्य झापा, रूपन्देही, बाँके र बारामा भने 1देखि 1वटा होटल तथा रेस्टुरेन्ट दर्ता भएका छन्। सन् 2020लाई नेपाल भ्रमण वर्षका रूपमा मनाउने तयारी हुँदा पनि अन्य पर्यटकीय गन्तव्यमा होटल तथा रेस्टुरेन्ट व्यवसाय विस्तार हुन नसकेको देखिएको छ। दर्ता भएका मध्ये झापा र बाँकेमा एक एकवटा कम्पनी मार्फत रु 25देखि 25 करोडको लगानीमा क्यासिनो व्यवसाय सञ्चालन गर्ने गरी विभागमा दर्ता भएको छ। झण्डै 5 महिनाको अवधिमा दर्ता भएका पर्यटन सम्बन्ध व्यवसाय र प्रस्तावित लगानी उच्च भए पनि लगानीकर्ता अन्य क्षेत्रमा आकर्षित हुन नसक्नुको मुख्य कारण नीतिगत स्पष्टता नहुनु भएको पर्यटन व्यवसायीहरूको भनाइ छ। मुलुकभर पर्यटन लगानी मैत्री वातावरण बनेको दावी गरिँदै आए पनि होटल तथा रेस्टुरेन्टमा लगानी गर्न स्वदेशी तथा विदेशी लगानीकर्ताको रोजाई तथा आकर्षण काठमाडौँमा नै देखिएको छ। विदेशी पर्यटकलाई मात्रै लक्षित गरेर विगत केही वर्ष अघिसम्म पनि होटल तथा रेस्टुरेन्टहरू सञ्चालनमा आउने गरेपछि पछिल्लो समय पोखरा लगायत अन्य केही पर्यटकीय सहरमा नेपाली तथा आन्तरिक पर्यटकलाई लक्षित गरेर पनि होटल तथा रेस्टुरेन्टहरू सञ्चालनमा आउन थालेका छन्। तर पनि धेरै ठाउँमा अझै पनि लगानी आकर्षित हुन नसकेको देखिन्छ। पर्यटन व्यवसायीहरूका अनुसार ती क्षेत्रमा वार्षिक रूपमा लगानी पनि बढिरहेको छ। विभागका अनुसार काठमाडौँ बाहेक बाँके जिल्लामा स्वदेशी लगानीकर्ता इम्पेरियल इन्टरटेनमेन्ट प्राली मार्फत रु 25 करोडमा क्यासिनोमा लगानी हुँदैछ। यस्तै पोखरा कास्बीमा Sarangkot Mountain Resort and Spa प्रालीले hotel तथा रेस्टुरेन्टमा रु 50 करोड लगानी गर्दैछ।